नमस्कार, nepalviews.com को न्युज अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। आसन्न स्थानीय तह निर्वाचनमा आचार संहितालाई पालना गर्न राजनीतिक दलहरूले प्रतिबद्धता दिए। आचार संहितामा दलहरूको हस्ताक्षर गराइयो। नेपाल बार एसोसिएसनको नयाँ कार्यसमितिको लागि भएको निर्वाचनको मतगणना जारी। पदाधिकारी सहित 25 सदस्यीय कार्यसमितिका लागि 71 जना उम्मेद्वारको परिणाम आउन केही दिन लाग्ने। चोभारमा निर्माण भएको सुक्खा बन्दरगाह सञ्चालनमा। वीरगञ्ज नाका हुँदै आएको 3वटा कन्टेनरलाई बन्दरगाह भित्र्याउँदै उद्घाटन। र टाइफाइड खोपको सुरुवात गर्ने नेपाल दक्षिण एसियाको पहिलो राष्ट्र। चैत 25 देखि वैशाख 18 सम्म 75 लाख बालबालिकालाई खोप अभियान सञ्चालन गर्ने। आसन्न स्थानीय तह निर्वाचनमा निर्वाचन आचार संहितालाई पालना गर्न राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा दर्ता भएका 79वटा राजनीतिक दलसँग निर्वाचन आयोगले मंगलबार निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाउनका लागि छलफल गरेको थियो। छलफलका लागि निर्वाचन आयोगले कार्यालयमा पुगेका राजनीतिक दलका प्रतिनिधिले निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्नका लागि पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। सो निर्वाचन आचार संहितामा आयोगले राजनीतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेत समेट्दै ऐन कानुन र संविधान अनुरूप बनाएर राजपत्रमा समेत प्रकाशित भइसकेको उल्लेख गर्दै सोही आचार संहितामा दलहरूलाई हस्ताक्षर गराइएको उहाँले जानकारी दिनुभयो। बैठकको प्रारम्भमा नै आचार संहिता पालना गर्नका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न निर्वाचन आयोगले आग्रह गरेसँगै केही राजनीतिक दलहरूले छलफल बिनै हस्ताक्षर गराउन लागि भनेर असन्तुष्टि व्यक्त गरेका थिए। तर निर्वाचन आयुक्तले आचार संहिताको बारेमा प्रश्न पारेसँगै दलहरू असन्तुष्टिको बीच हस्ताक्षर गर्न तयार भएका थिए।
गर्ने राज्य कोषबाट हेलिकप्टर उडेको के गर्ने?
निर्वाचन आयोगले निष्पक्षता भन्ने शब्द, यसको पछाडिको रहस्य के हो?
स्थानीय तह र राज्य कोषको पैसाबाट चुनाव प्रचार हेलिकप्टर उडाएको।
यो चुनाव चाहिँ निष्पक्ष गराउन नचाहेको हो, के हो यो? निष्पक्ष भन्ने शब्द त्यो पत्रमा आएन, पढेर सुनाउनु भएन, के हो यो? हो के यो?
पाइँदैन। यहाँ जबरजस्ती लाद्न पाइन्छ? निर्वाचनले हुइप जारी गर्न पाइन्छ? त्यसले गर्दा पाइँदैन। खबरदार निर्वाचन। नमस्कार।
नेपाल बार एसोसिएसनको नयाँ कार्यसमितिका लागि भएको निर्वाचनको मतगणना सुरु भएको छ। मंगलबार बिहान 9 बजेबाट सुरु गर्ने भनिएको मतगणना केही समय ढिलो गरी सुरु भएको हो। सर्वोच्च अदालत परिसरमा विभिन्न 6 ठाउँमा मतगणना जारी छ। अधिकृत सानराजा पोखरेलका अनुसार सर्वोच्च अदालतको 1 नम्बर हलमा सर्वोच्च अदालतको गणना गर्ने कार्य प्रारम्भ भएको छ भने नम्बरमा वीरगञ्ज प्रशासन मतदान केन्द्रको मतगणना जारी छ। त्यस्तै 3 नम्बरमा ललितपुर मतदान केन्द्रबाट आएकाको मतगणना जारी छ भने सर्लाहीको मतदान केन्द्रको मतगणना प्रारम्भ भएको छ। निर्वाचन अधिकृत पोखरेलले 5औंमा लाइब्रेरी कक्षमा इलाम मतदान केन्द्रको मतगणना प्रारम्भ भएको छ भने छैटौंमा मेलमिलाप केन्द्र सभा कक्षमा महेन्द्रनगर मतदान केन्द्रको मतगणना प्रारम्भ भएको बताउनुभयो। उहाँले अबको साँझसम्ममा मतगणनाको सुरुवाती नतिजा प्रकाशन गर्ने र केही दिनभित्रमा पुरा मतगणनाको नतिजा आउने जनाइएको छ।
हामीले बिहान 9 बजीबाट मतदान यो मतगणना कार्यको प्रारम्भ गर्ने भनेर भनेका थियौँ। सबै सञ्चार माध्यमहरूलाई पनि हामी त्यो कुरोको जानकारी गराएका थियौँ हिजो। तर हामीले त्यो निर्धारित समयमा चाहिँ मतगणना कार्यको प्रारम्भ गर्न सकेनौँ, जसले गर्दा चाहिँ हाम्रो 9:45 बजेबाट चाहिँ 6 ठाउँमा मतगणना कार्यको प्रारम्भ गरेका छौँ। यसरी मतगणना गर्दाखेरि चाहिँ हामीले 1 नम्बर हल, यो सर्वोच्च अदालतको जुन चाहिँ तल्लो हल छ, त्यसमा हामीले सर्वोच्च अदालतको चाहिँ मतपत्रहरू चाहिँ गणना गर्ने कार्यको प्रारम्भ गरेका छौँ। त्यो क्षेत्र छुट्याएका छौँ। त्यसै गरी 2 नम्बरमा हामीले वीरगञ्ज पर्सा मतदान केन्द्रको मतपत्रहरू गणना गर्नको लागि चाहिँ कामको प्रारम्भ गरेका छौँ। यो सर्वोच्च अदालतको कार्यकक्ष क्षेत्रमा यसलाई छुट्याइएको छ। यो कुसुम श्रेष्ठको सम्मानमा बनाइएको जुन एउटा मिटिङ हल छ, त्यसको बाहिरपट्टि यसलाई राखिएको छ।
काठमाडौँको चोभारमा निर्माण भएको सुक्खा बन्दरगाह सञ्चालनमा आएको छ। वीरगञ्ज नाका हुँदै काठमाडौँको लागि मालवस्तु बोकेर आएका 3वटा कन्टेनरलाई बन्दरगाह भित्राउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार बन्दरगाह सञ्चालनमा ल्याउनु भएको हो। तेस्रो मुलुकबाट काठमाडौँको लागि मालवस्तु बोकेर आएको ती कन्टेनर वीरगञ्ज नाका हुँदै काठमाडौँ आएका थिए। वीरगञ्ज भन्सारमा डिजिटल लक गरेर आन्तरिक परिवहन सुविधा अन्तर्गत काठमाडौँ आएका ती कन्टेनरसँगै अब स्थलमार्ग हुँदै गरिने अन्तर्राष्ट्रिय व्यापारको भन्सार जाँच काठमाडौँबाटै गर्ने बाटो खुलेको छ। चोभार बन्दरगाह सीमावर्ती क्षेत्रभन्दा बाहिर भित्री सहरमा बनेको पहिलो बन्दरगाह हो। मालवस्तु आयात र निर्यातका लागि भन्सार क्वारेन्टाइन सुरक्षा सहितको सबै पूर्वाधार रहेको बन्दरगाहमा 500 कन्टेनर र 500 ट्रक अट्ने क्षमता छ। बन्दरगाह सञ्चालनमा आएपछि राजधानी केन्द्रित व्यापारका लागि भारत र चीनको समुद्री बन्दरगाहमा आउने माल सामान बोकेर कन्टेनर अब सिधै काठमाडौँ आउन सक्नेछन् भने स्वदेशी वस्तु निर्यात पनि सोही बन्दरगाहबाट हुने जनाइएको छ। सरकारले चैत 25 गतेदेखि 18 गतेसम्म देशभरका झन्डै 75 लाख बालबालिकालाई टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। सरकारले पहिलो पटक बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिन लागेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाले 22 चैतमा पत्रकार सम्मेलन गरी आउँदो 25 देखि वैशाख 18 सम्म अर्थात् 24 दिनसम्म खोप अभियान सञ्चालन गर्न लागि जानकारी दिएको हो। त्यसपछि 15 महिनाका बालबालिकाका लागि नियमित रूपमा प्रयोग गरिनेछ। 24 दिने राष्ट्रव्यापी अभियानको अवधिमा सरकारले 15 महिनादेखि 15 वर्ष मुनिका झन्डै 75 लाख बालबालिकालाई खोप लगाउने लक्ष्य लिएको महाशाखाका प्रमुख सागर दाहालले बताउनुभयो। दाहालका अनुसार देशभरका 56,429वटा खोप केन्द्रबाट खोप लगाउन लागि छ। स्थानीय तहको प्रत्येक वडा विद्यालय र विद्यालय नभएका वा कम भएका वडामा आवश्यकता अनुसार बाह्य खोप केन्द्रसँग सञ्चालन गर्नेछ। अभियानको अन्तिम दिन स्वास्थ्य संस्थामा खोप सेवा सञ्चालन गरिनेछ। खोप दिनका लागि 10,000 स्वास्थ्यकर्मी छुट्याएको छ। 1,12,858 जना स्वयंसेवक तोकिएको महाशाखाले जनाएको छ।
जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक।
आसन्न स्थानीय तह निर्वाचनमा आचार संहितालाई पालना गर्न राजनीतिक दलहरूले प्रतिबद्धता दिए। आचार संहितामा दलहरूको हस्ताक्षर गराइयो। नेपाल बार एसोसिएसनको नयाँ कार्यसमितिको लागि भएको निर्वाचनको मतगणना जारी। पदाधिकारी सहित 25 सदस्यीय कार्यसमितिका लागि 71 जना उम्मेद्वारको परिणाम आउन केही दिन लाग्ने। चोभारमा निर्माण भएको सुक्खा बन्दरगाह सञ्चालनमा। वीरगञ्ज नाका हुँदै आएको 3वटा कन्टेनरलाई बन्दरगाह भित्र्याउँदै उद्घाटन। र टाइफाइड खोपको सुरुवात गर्ने नेपाल दक्षिण एसियाको पहिलो राष्ट्र। चैत 25 देखि वैशाख 18 सम्म 75 लाख बालबालिकालाई खोप अभियान सञ्चालन गर्ने।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।